सिन्धुलीको जिल्लामा बसेर कुखुरा चोरेर काठमाडौँ बसेर ठुलो कुरा नगरे हुन्छ, ठुलो स्वर नगरे हुन्छ।
अर्को मुद्दा लाग्ने भयो, अब तपाईँलाई अर्को मुद्दा लाग्ने भयो
रवि लामिछाने जिन्दाबाद जिन्दाबाद, तपाईँ अगाडि बढ्नुहोस्।
भनेपछि
सोडी मगले ज्यू जिन्दाबाद जिन्दाबाद, रमेश खरेल जिन्दाबाद जिन्दाबाद।
रमेश खरेल चाहिँ के?
मैले लात्तले हानेर ढोको ठ्याक लगाएँ मैले।
तपाईँ फिलिलिलिली फिलिलिली फिलिली फिलिली कुद्नु पऱ्यो, भाग्नु पऱ्यो।
कहाँ आउनु? थर मदेखि नरनाथ गौतमदेखि थर थर डराएर पैँटै मुतेर नेपाल प्रहरी देशभक्त प्रहरीहरूलाई पलाएछन् साइडमा।
झुट्टो आरोप नलाउनुहोस् है तपाईँ, झुट्टो आरोप नलाउनु।
कहाँ हुनु? 10वटा सेक्युरिटी आयो नरनाथ गौतम एउटै हातले क्राप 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 फुर्तै। हेर्नुहोस् हेर्नुहोस्, एक किसिममा मलाई चाहिँ कनाती मास्टर पनि हो एउटा, हेर्नुहोस् रेसलर खेलाडी पनि हो।
त्यतिखेर त यहाँ सुन्नु न, मेरो कुरा सुन्नु न, त्यतिखेर त तपाईँ चाहिँ फिलिलिली फिलिली फिली भाग्नु पऱ्यो।
यसो यसो गरेपछि तपाईँको त्यो डराए अब गर्ने के त भन्दा पोइन्टै मुतेर डराएर तपाईँको पोइन्टै मुतेर अनि नेपाल प्रहरी देशभक्त प्रहरीको गाडी बोलाउन सफल भएछन्। हेर्नुहोस्, बिचमा यो माओवादीको नाम लिएर तपाईँको चाहिँ रातारात ब्याङ्क लुटेर, ब्याङ्कका अथवा 3-4 धोक्रा पैसा लुटेर काठमाडौँमा लुकेर बसेका यस्ता युवराज असफलको कुरा नगर्नु।
तपाईँ झुट्टो आरोप नलाउनु, सर्पको मुखमा हात हाल्दै हुनुहुन्छ।
झुटा होइन, साँचो कुरा हो।
डिल गरे किन पैसा मागे?
दुर्गा प्रसाईले के गरे अब के त भन्दाखेरि 1-2 करोड रुपियाँ मैले दिएँ भने म दिन्छु, म फोन गर्छु अनि दिन्छु भनेपछि म दिन्छु, सुन्न म दिन्छु भनेपछि स्वास्थ्य मन्त्री हुँदैन, स्वास्थ्य मन्त्री एउटा ब्याग हुन्छ, कुनै अर्को मान्छे आएपछि मलाई काम गर्नु सजिलो हुन्छ, मार्सीको चामल भात पनि खुवाउन सक्छु, भ्रष्टाचार गर्नु पाउँछु।
माग्नु गल्ती हो कि भन्नु गल्ती हो?
मैले आदि त्यति ब्याङ्क सङ्घ संस्थाबाट लघु वित्तीय संस्थाबाट लिएको ऋण पनि मैले त्यहाँ त्यो मन्त्रालयमा कुनै आयो भने स्वास्थ्य मन्त्री भयो भने मैले त्यहाँबाट भ्रष्टाचार गर्न पाउँछु र त्यो पैसाले ल्याममा लगेर तपाईँको चाहिँ ऋण तिर्छु भन्ने उसको त्यो एउटा सपना दिएको थिएँ। 33 किलो सुन कान्ना लाउडा कान्ना तपाईँको यो एमसिसीदेखि लिएर दुनियाँ दिमाना तपाईँको चाहिँ किन यो चाहिँ ललिता निवास बालुवाटारको काण्ड बारेमा चाहिँ किन लिँदैन?
फन्ड छ भने कारवाही गर्ने किन गर्ने?
यो कहाँ गयो ती 12 भाइ भन्ने?
दर्शकबिन नमस्कार, आज हामीसँग कुराकानीमा जोडिनु भएको छ माओवादी केन्द्रका युवा नेता नरनाथ गौतम बैशाखी डन। उहाँ पछिल्लो समय रवि लामिछानेलाई मुद्दा हालेर गृहमन्त्री तथा सांसद पद खाइदिएका व्यक्ति युवराज सफलसँग हानाहान गरेर पनि निकै भाइरल हुनुभएको छ। यस विषयमा चिरफार गर्नेछौँ। नरनाथ सर, सम्पूर्ण मिडियामा स्वागत छ।
विशेष सम्पूर्णमा पत्रकारज्यूलाई धन्यवाद भन्न चाहन्छु।
चस्मा ठ्याक्क लाउनु भएको छ, केल्मीको टी सर्ट लाउनु भएको छ, मुटु पनि ढुकढुक गरिरह होला होइन? युवराज सफलले मुद्दा हालेर नि त तपाईँलाई।
अब हेर्नुहोस्, नरनाथ गौतमको मुटु भनेको त्यो युवराज असफल जस्तोको मुटु होइन,
युवराज सफल अब असफल भए
असफल भइसक्यो त, सकिए।
कसरी, के भएर सकियो?
अब के तपाईँको यो देशमा कामै छैन उहाँको। उहाँ त तपाईँको चाहिँ केही दिनको लागि विश्राम, केही अब आराम विशेष गर्नुको लागि कुनै अन्य देश गएर यसो आराम गरे ठिक हुन्छ।
अब अदालतमा कसैको मुद्दा हाल्नु पर्दैन।
किन यो देशका जनताहरूले त अब तयारीका साथ उहाँलाई एकदम कालो मसो जुत्ताको माला लाउनको लागि चाहिँ जनताहरू तयारबद्ध भएका छन्। हेर्नुहोस्,
युवराज सफललाई कालो मोसो जुत्ताको माला
कालो मसो जुत्ताको माला तपाईँको के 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 माला लाउँछन्। अब जनता तयारी भइसके, जाइसके। पत्रकारज्यूहरू बाटोमा पनि हिँड्न दिँदैन हेर्नु जनताले।
चितवन गएर उहाँ हेर्नुहोस् कति खुसीका साथ फोटो खिचिरहेछन्।
छत्रे टोपी लगाएर हिँड्नलाई गाह्रो भइसक्यो उहाँलाई। लास्टमा के त भन्दाखेरि अब मलाई हान्छन्, अब मलाई सिद्धाउँछन्, अब मलाई ठोक्ने भए भनेर हुलिया चेन्ज गरेछन् रातोरात।
अनि तपाईँले बिथोल्नु पऱ्यो नि त युवराज सफलको इन्टरभ्यू।
सपनामा बरोबर हुँदै मिडियामा आएछन् छतमा, उहाँ होटलको छतमा पुगेर म जस्तो केही होइन, ठुलो होइन भनेर मलाई घोरे ठ्याक, मैले लात्तले हानेर घोरे ठ्याक लगाएँ मैले।
तपाईँलाई घोक्रे ठ्याक लाएर निकालेर युवराज सफलले। तपाईँ फिलिलिली फिलिलिली फिलिली फिलिली कुद्नु पऱ्यो, भाग्नु पऱ्यो।
कहाँ आउनु? थर मदेखि नरनाथ गौतमदेखि थर थर डराएर पैँटै मुतेर नेपाल प्रहरी देशभक्त प्रहरीहरूलाई पलाएछन् साइडमा।
झुट्टो आरोप नलाउनुहोस् है तपाईँ, झुट्टो आरोप नलाउनु।
कहाँ हुनु? थर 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 डराएर तिनवटा सिक्युरिटी रहेछन् तपाईँको, त्यो फु गरेर ढल्ने खालका सेक्युरिटी, त्यस्तै खालका, न बौद्धिक न लेभल न केही मिलेका पकम भुसे त्यस्ता चाहिँ लामखुट्टे जस्ता चाहिँ सेक्युरिटी लिएर हिँडेछन्।
फेरि अर्काको चरित्रमा टिप्पणी नगर्नुहोस् तपाईँ।
अनि यहाँ सुन्नुहोस्, सुन्न पत्रकारज्यू, यही त काम कुराएकोतिर कुम्रो ठिमीतिर हामी नजाउँ क्या प्रश्न रूपमा चाहिँ। भनेपछि अब के त भन्दाखेरि सेक्युरिटीले पनि भ्याएन, सकेन। हेर्नु, नरनाथ गौतम भनेको त एउटा पिएलए तालिम प्राप्त भएर आएको, पटनामा चाहिँ खुनखार तालिम गरेर चाहिँ एउटा 10 वर्ष जनयुद्ध चाहिँ एउटा गरेर आएको मान्छे, सङ्घीय लोकतन्त्र संविधान ल्याउनको निम्ति चाहिँ ठुलो योगदान गरेर आएको नरनाथ गौतमसँग 10वटा सेक्युरिटी आयो नरनाथ गौतम एउटै हातले क्राप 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 फुर्तै।
जनयुद्धको
हेर्नुहोस् हेर्नुहोस्, एक किसिममा मलाई चाहिँ कनाती मास्टर पनि हो एउटा, हेर्नुहोस् रेसलर खेलाडी पनि हो।
त्यतिखेर त यहाँ सुन्नु न, मेरो कुरा सुन्नु न, त्यतिखेर त तपाईँ चाहिँ फिलिलिली फिलिली फिली भाग्नु पऱ्यो।
यसो यसो गरेपछि तपाईँको त्यो डराए अब गर्ने के त भन्दा पोइन्टै मुतेर डराएर तपाईँको पोइन्टै मुतेर अनि नेपाल प्रहरी देशभक्त प्रहरीको गाडी बोलाउन सफल भएछन्। हेर्नुहोस्, असफल व्यक्तिले त्यतिसम्म काम गर्नु सफल भने सफल बन्न जान्ने होटलमा माथि तपाईँको 3 तला माथि छतमा गएर डराउँदै इन्टरभ्यू लिन थालेछन्।
तपाईँ भागेको होइन, फिलिलिली फिलिली फिलिली।
ए बाबा, अनि के भनेछन् नरनाथ गौतम फेरि
तपाईँले अर्काको इन्टरभ्यूमा बिथुल्नु मिल्छ?
नचाहिँदो पकुम फुसे जनतालाई भ्रम बनाउने त्यो कोसिस बन्द नगरे हुन्छ। युवराजजी, तपाईँ राष्ट्रको एउटा, तपाईँ कुनै पनि भौतलो भाङ कुनै नेता पनि होइन। तपाईँ के को मुद्दा, कुनको बाउले?
तपाईँलाई मुद्दा हालिसक्नु पऱ्यो।
मैले उल्टै मुद्दा हालेको छु पत्रकारज्यू।
के हाल्नु, के भएर हाल्नुभयो?
के भएर? देशभक्त राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय रवि लामिछानेज्यूबाट परिचालित भएका नरनाथ गौतम पवित्र लामा एक एक लाख रुपियाँ डलर लिएको जुन अवस्था छ भनेर चाहिँ उहाँले खुलेआम बोल्नुभएको छ।
तपाईँहरूले पैसा खायो होइन?
पैसा के कहाँ खाएको छ?
छातीमा हात राखेर बोल्नुहोस् है, छातीमा हात राख्न सक्नुहुन्छ?
एक रुपियाँ मैले खाएको छैन। हेर्नुहोस्, मैले एक रुपियाँ खाएको छ भने म जेल जान तयार छु। नरनाथ गौतम राष्ट्रको लागि, देशको लागि, जनताको लागि, विकासको लागि, यो समग्र जनताको लागि 3 करोड जनताले मलाई अन्याय गरेर जेल पठायो भने जेल भोग्न तयार छु।
छातीमा हात राख्नु,
हिजो तपाईँको 10 वर्ष जनयुद्ध लडेर आएको र 6 महिना जेल भोगेर आएको नरनाथ गौतमसँग हेर्नु, हिजो साई, यहाँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
अलि अलिक बिस्तारै बोल्नु, बिस्तारै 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 बोल्नुहोस्। तपाईँ आवेशमा नआउनुहोस् है।
हिजो राजा महाराजा शाही सेना नेपाल प्रहरी सशस्त्र प्रहरीसँग एउटा बन्दुकको नालसँग लडेर आएको नरनाथ गौतम हो। त्यस्ता पकम झारपातहरूसँग नरनाथ गौतम डराउने मान्छे होइन। त्यो शक्ति नरनाथ गौतमसँग कुन माइकलाले सक्छ, कसले सक्छ?
तपाईँलाई अब पखालो समात्न आउँदैछन् युवराज सफल। मुद्दा हालिसक्यो तपाईँले, गोपनीयता भङ्ग गर्नु पर्यो।
जो तपाईँको यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, जो तपाईँको सिन्धुलीको कुखुरा चोर काठमाडौँमा बसेर ठुलो स्वर नगरे हुन्छ क्या युवराज असफलले?
तपाईँको टिमले गोपनीयता भङ्ग गर्यो अरे। कसलाई कुखुरा चोर भन्नुभयो? मलाई?
युवराज असफलले सिन्धुलीको जिल्लामा बसेर कुखुरा चोरेर काठमाडौँ बसेर ठुलो कुरा नगरे हुन्छ, ठुलो स्वर नगरे हुन्छ।
अर्को मुद्दा लाग्ने भयो अब तपाईँलाई, अर्को मुद्दा लाग्ने भयो।
जनता नरनाथ गौतम हेर्नुहोस्, यो भिडियोमा हेर्नुहोस् प्रष्ट रूपमा, युवराज असफललाई गाली आउँछ कि नरनाथ गौतमलाई ताली आउँछ भने यी जनताले मूल्याङ्कन गर्ने कुरा हो।
यो पछिल्लो प्रेर तपाईँहरूलाई पनि रवि लामिछानेले पैसा दिएर अरायो भन्ने कुरा छैन। युवराज सफललाई सक्नु के हो वास्तविकता?
होइन? तपाईँ चाहिँ युवराज असफलको चाहिँ पराचालित हो क्या?
होइन, यहाँ त्यही आइरहेछ मिडियामा।
तपाईँ कुन दुनियाँ बोल्दै हुनुहुन्छ?
तपाईँहरू हानाहान गर्नु पऱ्यो, रवि लामिछानेले पैसा।
यहाँ सुन्न, कागले कान लयो भनेर कानको पछाडि नदौड्नुहोस् आदरणीय पत्रकारज्यूहरू। स्पष्ट भन्न चाहन्छु म, जनता जान्न चाहन्छन्। हेर्नुहोस्, प्रष्ट कुरा बोल्नुपर्छ। रवि लामिछाने भनेको देशलाई केही बनाउनुपर्छ, देशलाई एउटा समृद्धि लानुपर्छ, जनताले चाहिँ न्याय दुःख पाए, यो कुनै पनि झोले झाम्टे मासु भाते पेट्रोलहरू हुकेहरू योभन्दा अगाडि सरकारले केही गरेन। अब जनतालाई चाहिँ एउटा नयाँ परिवेशमा नयाँ सिरामा लानुपर्छ र जनतालाई चाहिँ एउटा रोजगारको व्यवस्थापनतिर लानुपर्छ, यो विकासलाई परिवर्तन गर्नतिर लाग्नुपर्छ भनेर देशभक्त आदरणीय सभापति रवि लामिछानेज्यू यो तरिकाले राजनीति गर्दछन्।
देख्नुभयो युवराज सफलहरू रविलाई हराउन चितवन झरिसके।
नेपाललाई सुशासनतिर लानुको लागि र जनतालाई सुखी र शान्ति र समृद्धितिर लानुको लागि रवि लामिछाने त्यो हिसाबले अगाडि बढ्नु भएको छ भने तपाईँहरूले कसरी बुझ्नु भएको छ?
युवराज सफल यहाँ सुन्नुहोस्,
त्यस्ता झारपाते त्यो तपाईँको चाहिँ कुनै 20 वर्ष जेलबाट भर्खर निक्लेर आएको मान्छेसँग तपाईँले कुरा गर्न अलिक लाज लाग्दैन?
को 20 वर्ष को जेल बस्यो?
त्यो त खोर जेल नेल भोगेर भर्खर निक्ले हुन्।
को को
सिन्धुली जिल्लाका किसानहरूले चाहिँ व्यवसायी भैँसी पालन, राँगा पालन, कुखुरा पालन, ब्रोइलर कुखुरा पालन, बाख्रा बोका पालन, खसी पालनका त्यहाँ
तपाईँ 20 वर्ष जेल बसेको?
ती व्यवसायीहरूले चाहिँ ती एउटा घर किसानका बर बिचरा भैँसी तपाईँको राँगो गोरुहरू कुखुरा भाले कुखुरो
यत्रो लामो व्याख्या नगर्नु न, ढुङ्गो माटो त्यो दुनियाँ के भन्न खोज्नुभयो ठ्याक्कै बताउनु।
त्यो सबै त्यति बेला युवराज असफलले जनयुद्धकालमा हामीले चाहिँ सङ्घर्ष गऱ्यौँ यो संविधान ल्याउनको निम्ति। युवराज असफलले चाहिँ रातारात जनता घर घरबाट एकल गोरु फुकाएर राति लिएर जाने, भाले चोर्ने, बाख्रा चोर्ने, बोका खसी करप झ्याप जनताको घर घरबाट चाहिँ लगेर यो सिन्धुली जिल्ला कमलामाई नगरपालिका भिमान हुँदै बर्दिवा झारेर उता रातु खोला लालगढ हुँदै ढल्केबर कटाएर यो महेन्द्रनगरको सखुवा बजारमा लगेर बेचेर गममा जनताको ती बर बिचरा ती जनावर वस्तुहरू चोरेर लगेर पैसा खातामा हालेर अनि
यो झुटो आरोप नलाउनुहोस् है, सर्पको मुखमा हात हाल्दै हुनुहुन्छ तपाईँ।
बिचमा हेर्नुहोस्, बिचमा यो माओवादीको नाम लिएर तपाईँको चाहिँ रातारात ब्याङ्क लुटेर ब्याङ्कका अथा 3-4 धोक्रा पैसा लुटेर काठमाडौँमा लुकेर बसेका यस्ता युवराज असफलको कुरा नगर्नु।
झुटो आरोप नलाउनु, सर्पको मुखमा हात हाल्दै हुनुहुन्छ।
झुटा होइन, साँचो कुरा हो, साँचो कुरा हो, गोली खान तयार छु। यो झुटो कुरा हो, कुनै माइकलाले प्रमाणित गर्न सक्दैन।
युवराज सफल त राष्ट्र सेवक रे, अहिले राष्ट्र सेवक रे, झुटो आरोप नलाउनुहोस् तपाईँ।
के को राष्ट्र सेवक? जो तपाईँको यो देशलाई चाहिँ विखण्डनतिर लाने, यो देशलाई चाहिँ खाल्टोमा हाल्ने, जो देशको विकास गर्न चाहँदैन, यो देशमा जुन नयाँ युवाहरूको उद्यमान हुन भएको त्यो देख्न नसक्ने व्यक्तिहरूले चाहिँ त्यो त्यस्ता मान्छे असफल हुन्। ती असफलले केही गर्दैन।
युवराज सफलले कसरी देश विखण्डन चाह्यो?
अनि त्यस्तै मान्छेको नाम त्यस्तै देशलाई विकास गर्न विकास गरेको देख्न नचाहने, यो देशलाई केही गर्छु, यो देशलाई केही गर्छु, यो देशलाई केही गर्छु भन्ने त्यसको भलो नचाहने यस्ता युवराज असफलको व्यक्तिको नाम चाहिँ राष्ट्रसेवक।
कसरी विखण्डन चाह्यो? अनागरिक मान्छे रवि लामिछानेलाई नागरिक बनाइदिए रे युवराज सफलले। तपाईँ रवि लामिछानेको झोले कार्यकर्ता हो, अन्धभक्त हो?
म रवि लामिछानेज्यूको के रवि लामिछानेज्यूको म त एउटा तपाईँको चाहिँ भनौँ न एउटा मेरो फ्यान हुन्छ उहाँ।
ए तपाईँको चाहिँ फ्यान रवि लामिछाने।
हजुर,
कति हाँस्नु भन्ला नि फेरि दर्शकले, म दर्शकले त्यसो भन्लान्।
तपाईँ यहाँ सुन्न, रवि लामिछानेको पनि त हामी त फ्यान हो नि त, होइन?
हो होला,
होला होइन? हो। कसैको हिम्मत थियो?
कस्तो हिम्मत ठ्याक्कै बताइदिनुहोस्।
रविले पनि नरनाथ मेरो फ्यान भन्छन्, मेरो पनि रवि लामिछाने फ्यान हो। ए कुन ठुलो कुरा हो र? उहाँ पनि एउटा,
भनेपछि रवि तपाईँले मन पराएको मान्छे,
मैले उहाँलाई पनि मन पराउँछ, उहाँले पनि मलाई मन पराउँछन्।
उहाँले गल्ती गर्नुभयो भने पनि समर्थन गर्नुहुन्छ।
उहाँलाई गल्ती गरौँ भने ल रविलजी अलिकति सुधार्नु पऱ्यो, सुध्रिनु पऱ्यो। तपाईँ एउटा राष्ट्रले चिनेको, एउटा जनताले माया गरेको तपाईँ नेता पनि हुन्छ। भर्खर पार्टी पनि खोल्नु भएको छ, पार्टी खोले लगत्तै 9-20 सिट ल्याइहाल्नुभयो होइन? त्यो हुनाले
तपाईँ माओवादीको युवा नेता भन्नुहुन्छ अनि रवि लामिछानेको समर्थन गर्नुहुन्छ।
माओवादीको युवा नेताहरू पनि त कति कति राम्रो छन्, कति कति नराम्रो छन्। तिनलाई पनि दुधको दुध पानी पानी छुट्याएर उहाँहरूले पनि राम्रो बाटोमा हिँड्नको लागि चाहिँ हामीले पनि उहाँहरूलाई चाहिँ सन्देश दिएका छौँ भने रवि लामिछाने पनि तपाईँको चाहिँ यो देशलाई चाहिँ एउटा चाहिने व्यक्ति हुनाले राम्रो मान्छेको सपोर्ट गरेँ मैले।
प्रचण्डकै सेटिङमा रवि लामिछानेलाई हटाइयो अरे नि त यहाँ।
कुनै हाम्रो मान्छे होइन रवि लामिछाने, न बाउपट्टि न आमापट्टिको न चाहिँ माओवादीपट्टिको। रवि लामिछाने चाहिँ राम्रो मान्छे भन्नु हुनाले मैले चाहिँ एउटा सपोर्ट गरेको,
देशको मान्छे होइन, फ्यानको मान्छे हो, देशले माया गरेको मान्छे होइन, फ्यानले माया गरेको मान्छे हो रवि लामिछाने भन्छन् नि त। के हो,
देशले माया गरेको, देशले माया गरेको, देशले माया गरेको, देशले यो देश, यो आमाले जन्म दिनुभयो, यो मातृभूमिले जन्म दिनुभयो र यो देशले माया गरेको रवि लामिछाने हो।
देशले माया गर्यो रवि लामिछानेलाई? पछिल्लो पिरियड त प्रचण्डसँग युवराज सफलले सेटिङ गरेर हरायो भन्छन् नि त तपाईँको प्रधानमन्त्रीले।
कुनै दुई सुन्न, कुनै दुई चारजना जनताले माया गरेको, यो समग्र 3 करोड जनताले माया गरेको रवि लामिछानेले। हेर्नुहोस् अहिले जुन एउटा यो व्यवस्थामा यो भित्र संसदभित्रमा होला नि दुई चारजना सांसदले मन नपराएका रवि लामिछानेलाई।
त्यो अडियो प्रकरण सुन्नु भएको छ?
अहिले स्वयं तपाईँको चाहिँ अहिलेका प्रधानमन्त्रीज्यूले पनि माया गर्नुहुन्छ रवि लामिछानेज्यूलाई, केपी ओलीले सबैले माया गर्नुहुन्छ होला नि। दुई चारजना मण्डलीहरू झोले झाम्टे अथवा हुके सुके होलान्, रविलाई सक्नुको निम्ति त्यहाँभित्रबाट कुनै न कुनै दुई चारजना झोले झाम्टेहरू लागि परे होलान्, तर त्यस्ता झोले झाम्टेहरू आफै साइड लाग्छन्।
हटाइसके पुरानो पार्टीका दलहरूले। यहाँ सुन्नुहोस्,
र अब आउने निर्वाचनमा, अब 2084 को निर्वाचनमा हेर्नु, 84 85 भन्नु न, अब कहिले लम्बे तम्बे पनि हुन्छ, निर्वाचन आयोगले ढिलो सिस्टो गर्यो भने, तर अब आउने चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो भयो, एक नम्बर पार्टी हुन्छ र देशको प्रधानमन्त्री रवि लामिछाने हुन्छन् 2084-85मा।
माओवादी जिरो, माओवादी जिरो होइन,
यो ग्यारेन्टी दिन चाहन्छु। यो नरनाथ गौतमको आवाज हो, यो देश जनताको आवाज हो, यो मेरो व्यक्तिगत आवाज होइन। र तपाईँले भन्नुभयो
84मा माओवादी जिरो हुने भयो। त्यसो भए
माओवादी जिरो भए पनि शून्य भए पनि मतलब भएन,
पार्टी परित्याग गर्नुभयो तपाईँले माओवादी?
काङ्ग्रेस जिरो भयो भने एमाले जिरो भयो भने मलाई मतलब भएन, राष्ट्रिय स्वतन्त्र पार्टी आउनु पर्यो र देशको प्रधानमन्त्री बन्नु पर्यो भन्ने मेरो धारणा छ। यो समग्र जनताको चाहिँ आवाज हो। आदरणीय
अडियो प्रकरण सुन्नु भएको छ? रवि लामिछाने गिरे अरे, भ्रष्टाचारीहरू लिए भन्छन् नि त पार्टीमा।
कसले
ढाका कुमार श्रेष्ठ नयाँ जोगी आयो भने कानै चिरेको भइसक्यो भन्ने तर्क छ आम पब्लिकहरूको।
अब हेर्नुहोस्, आदरणीय के अरे स्वतन्त्र पार्टीका समानुपातिबाट आउनुभएका ढाका कुमार श्रेष्ठज्यू, उहाँ समानुपातिबाट सुन्न, उहाँ सांसद हुनुहुन्छ होइन प्रश्नमा।
तपाईँको जिब्रो चिप्लेको कि साँच्चै ढाका कुमार भन्नुभयो? कुरा नघुमाउनुहोस् न, किन ढाका कुमार श्रेष्ठ भन्नुभयो?
अनि उहाँ चाहिँ अब एउटा बौद्धिक, एउटा डाक्टर पढेको एउटा डक्टरको हिसाबले एउटा राम्रो मान्छे पनि हुन्छ, उहाँ जस्तो मान्छेलाई स्वास्थ्य मन्त्री बनाउँदा राम्रो हुन्छ भन्ने खालको एउटा जुन कुराहरू चलिरहेको थियो। र त्यसबिचमा एकजना यो मेची महाकाली अभियान चलाउने, एकजना त्यो के भन्छन् यो हाम्रो दुर्गा प्रसाई भन्नेले राति सपना देखेछन्।
दुर्गा प्रसाई
अब के त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी भने नयाँ पार्टी हो, यसलाई त फेरि हेर्नुहोस् यो मैले दुनियाँ पहिला मेडिकल दुनियाँ भ्रष्टाचार गरेको आदि इत्यादि यो फाइल निकाल्छ भनेर ऊ त सपनामा झस्केर मिडियामा आएछन् बौलाउँदै। हेर्नुहोस् कहिले प्राइम टेलिभिजन सुन्न, कहिले प्राइम टेलिभिजनमा पुग्छन् रे, कहिले 24मा पुग्दा रहेछन्, कहिले कुन कुन मिडियामा पुग्दा रहेछन् चिच्याउन, कहिले तातो बसतिर पनि पुग्दा रहेछन्।
आरोप नलाउनुहोस् है, खराब पार्लान्।
भने तपाईँको चाहिँ परिवर्तन मिडियामा आउन सक्दो रहेछन् हेर्नुहोस् बोल्नको लागि। अब कुनै दिन आउँछ भनेछन् हो। त्यस्ता व्यक्तिहरू चाहिँ डरले अब राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त नयाँ उदयमान पार्टी हो, अब यसले ध्वस्त बनाउँछ, मेरो कमाइ खाने भाँडा पनि खतमै बनाउने भयो, अब यसले सक्छ है भनेर यी बरबराउँदै अब के त भन्दाखेरि यो फटाहरूलाई चाहिँ के अरे
ए दुर्गा प्रसाईलाई दोष लगाइरहनु भन्दा रविको आफ्नो सांसदले किन डिल गरे, किन पैसा मागे?
दुर्गा प्रसाईले के गरे, अब के त भन्दाखेरि 1-2 करोड रुपियाँ मैले दिएँ भने म दिन्छु, म फोन गर्छु अनि दिन्छु भनेपछि म दिन्छु, सुन्न म दिन्छु भनेपछि स्वास्थ्य मन्त्री हुँदैन, स्वास्थ्य मन्त्री एउटा ब्याग हुन्छ, कुनै अर्को मान्छे आएपछि मलाई काम गर्नु सजिलो हुन्छ, मार्सीको चामल भात पनि खुवाउन सक्छु, भ्रष्टाचार गर्नु पाउँछु, मैले आदि त्यति ब्याङ्क सङ्घ संस्थाबाट लघु वित्तीय संस्थाबाट लिएको ऋण पनि मैले त्यहाँ त्यो मन्त्रालयमा कुनै आयो भने स्वास्थ्य मन्त्री भयो भने मैले त्यहाँबाट भ्रष्टाचार गर्न पाउँछु र त्यो पैसाले ल्याममा लगेर तपाईँको चाहिँ ऋण तिर्छु भन्ने उसको त्यो एउटा सपना दिएको थिएँ, त्यो सपना चकनाचुर भयो।
माग्नु गल्ती हो कि भन्नु गल्ती हो? त्यो आउट अफ ट्र्याकमा नजानुहोस्। ती सांसदलाई कस्तो कारबाही गर्नुपर्छ त्यो अडियो यदि उनकै हो भने
राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले तपाईँको चाहिँ अहिले के छ भन्दाखेरि चाहिँ स्पष्ट कुराहरूले स्पष्ट धारणाले के भन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले चाहिँ सस्पेन्ड राख्नु भएको छ। उसलाई कुनै चाहिँ साधारण सदस्यताबाट आदि इत्यादि राजीनामा उहाँ त्यो यो झुटो कुरा हो सरासर होइन।
त्यति भए छुटकारा पाइयो।
अहिले तत्काल अहिले सुन्न, अहिले
योभन्दा अगाडि त उहाँ रवि लामिछानेले टुडी खेलमा ल्याएर उडी उडी नाकको डाँडी भाँच्नुपर्छ नेताहरू भन्थे, दलाली भए भ्रष्टाचारी भए भन्थे। आफ्नो पार्टीको भ्रष्टाचारीलाई चाहिँ त्यत्तिकै छोडिदिने?
रवि लामिछानेज्यूले त्यति बेला बालुवाटारको काण्डहरू थियो, त्यति बेला ललिता निवासको काण्डहरू थियो, त्यति बेला तपाईँको चाहिँ माधव नेपालले त्यहाँ आफ्नै घर पछाडिको त्यो तल ती जग्गाहरू कब्जा गरेर दुनियाँलाई लाल पूर्जा दिएका थिए, गल्ती गरेका थिए, तपाईँको चाहिँ सुनकाण्ड थियो। त्यति बेला ती कुरा हो नि, त्यति बेला कुरालाई नकोट्याउने क्या।
तपाईँहरू पनि त कब्जा गर्न खोजेकै हो नि।
त्यति बेला त मिडियाको एक हिसाबले पत्रकारको हिसाबले बोल्न अधिकार छ, चौथो अङ्ग पत्रकारले त्यो खोजी निन्दा गर्न पाउँछ। त्यति बेला टेलिभिजनबाट कराउनु भनेको त्यो राम्रो कुरा हो। कुनै नेताहरूले बोलेको थियो, कुनै तपाईँले बोल्नु भएको थियो, तपाईँको हिम्मत थियो, त्यति बेला तपाईँको हिम्मत थियो, तपाईँले त्यति सक्नु भएन।
हो। अब यदि त्यो अडियोमा सत्यता छ भने कारवाही गर्ने किन गर्ने?
तपाईँहरू कुन दुलामा हुनुहुन्छ, तपाईँहरू कुन दुलामा हुनुहुन्छ हेर्नुहोस्।
त्यो अडियोमा सत्यता छ भने कारवाही गर्ने किन गर्ने
अनि रवि लामिछानेले त जे बोल्नुभयो सही बोल्नुपर्छ, ठिक छ त। नाकको डाँडी होइन, तपाईँको नाक नि तार्नुपर्छ भन्ने खालको एउटा भाव लिएर बोल्नु, त्यो त एकदम राम्रो कुरा थियो नि।
होइन? यदि त्यो अडियोमा ढाका कुमार श्रेष्ठ फल छ भने कारवाही गर्ने किन गर्ने?
अनि तपाईँको यहाँ सुन्नु, 33 किलो सुन काण्ड, लाउडा काण्ड, तपाईँको यो एमसिसीदेखि लिएर दुनियाँ दिमाना तपाईँको चाहिँ किन यो चाहिँ ललिता निवास बालुवाटारको काण्डको बारेमा चाहिँ किन लिँदैन? यो कहाँ गयो ती 12 भाइ भन्ने?
एमसिसीको विरोधमा रवि लामिछाने आजसम्म बोलेनन् भन्ने आरोप छ नागरिकताको विषयमा।
किन बोल्दैन? कसले बोलेन? रवि लामिछाने सबभन्दा पहिलो एमसिसीको विरोध गर्ने रवि लामिछाने हुन्, तपाईँलाई थाहै रहन्छ।
अहिले पार्टीमा स्वर्णिम वाग्लेलाई यहाँ सुन्नुहोस्,
सोडी वाग्ले, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको पहिलो एमसिसीको बारेमा बोल्ने उहाँहरू हुन्।
यहाँ सुन्नुहोस्, नेपालमा एमसिसी चाहिन्छ, जसरी पनि ल्याउनु पर्छ भन्ने मेन टार्गेट बोकेर हिँडेका हुन् स्वर्णिम वाग्ले। त्यतिखेर काङ्ग्रेसमा योजना आयोगको उपाध्यक्ष थिए।
छैन छैन, बर आक्षेप नलाउनु होइन। सोडी वाग्ले कदापि होइन। सोडी वाग्ले त एमसिसी रोक्नुपर्छ र एमसिसी रोकेर देशलाई चाहिँ एउटा देशमै केही गर्नुपर्छ भन्ने खालको त्यो कन्सेप्ट लिएर अहिले चुनावमा उठ्दै हुन्छ। तनहुँ क्षेत्र, तनहुँ जिल्लाको क्षेत्र नम्बर 1बाट रामचन्द्र पौडेल राष्ट्रपतिको ठाउँ खाली छ, त्यहाँबाट चुनाव उठ्दै हुनुहुन्छ।
चुनावमा उठेर जित्नुहुन्छ कि हार्नुहुन्छ? स्वर्णिम वाग्लेले के गर्नुहुन्छ निर्वाचन क्षेत्र?
म के भन्न चाहन्छु भने अब आउने चुनावमा, यो 10 गते चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय देशभक्त मान्य जुन सांसदहरू टिकट लिएर गोजीमा उठेर हिँड्नु भएको छ, गाउँ गाउँमा घर घरमा भोट माग्दै हिँड्नु भएको छ, त्यहाँका जनताहरूलाई के भन्न चाहन्छु भने दायाँ बायाँ नहेरिकन ड्याम ड्याम घन्टीमा भोट हाल्नको लागि म यही पत्रकार सम्मेलनबाट यहीँबाट आह्वान गर्न चाहन्छु।
यहाँ सुन्नुहोस्, खसीको टाउको देखाएर कुकुरको मासु बेच्नुहुन्छ तपाईँ होइन?
म त्यो
माओवादीको युवा नेता भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट माग्दै हुनुहुन्छ। के हो यो चर्ती कला?
त होइन, तपाईँले गर्नुहुन्छ त्यो टाउको देखाएर के गर्नु तपाईँले गर्नु ल, त्यो गर्दैन कदापि, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैन,
खुलाइदिनुहोस्। खसीको टाउको देखाएर कुकुरको मासु बेच्दै हुनुहुन्छ तपाईँ। माओवादीको युवा नेता भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट माग्दै हुनुहुन्छ तपाईँ।
माओवादीले पनि नगर्ला, तपाईँको एमाले नगर्ला, तर त्यो गर्दैन उहाँहरूले।
खुलाइदिनुहोस्, यो के हो वास्तविकता?
हेर्नुहोस्, त्यो काम चाहिँ तपाईँले गर्नु होला। राष्ट्रिय स्वतन्त्र पार्टी त्यो पक्षमा छैन, जनताको पक्षमा, देशको पक्षमा, विकासको पक्षमा, समृद्धि र सुशासनको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी छ। आदरणीय देशभक्त यहाँ गुरुहरू पनि प्रत्यक्ष हुनुहुन्छ। समग्र सबैजना बिचमा म भन्न चाहन्छु यो सरासर झुटो कुरा।
हामी कार्यक्रमको अन्तिममा छौँ।
अन्त्यमा म के भन्न चाहन्छु भने
जाँदा जाँदै रवि लामिछानेले केही मेसेज दिनुहोस्, सन्देश दिनुहोस्।
आदरणीय रवि लामिछानेज्यू, अब तपाईँ चितवन जितेर आएपछि तपाईँ गृहमन्त्री तुरुन्त हुनुपर्छ। यो जनताको मागो, देशको मागो, देशले मागेको, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको साथमा समग्र जनताहरू छन्, तपाईँहरू ढुक्क हुनुहोस्। र अब आउने यही मङ्गलबार हामी आदरणीय देशभक्त प्रकाश गुरु लगायत उहाँहरूको टिममा म पनि आउँदैछु।
माओवादीलाई भोट माग्नुहुन्छ होइन? चितवन पुगेर
राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नुपर्छ भनेर हामी रवि लामिछानेज्यूलाई बुधबारबाट बिहानै मरिवाकबाटै हामी घर घरमा जनताको माझ माझमा पुगेर घन्टीलाई हाल्नुपर्छ है, घन्टीलाई हाल्नुपर्छ है, घन्टीलाई हाल्नुपर्छ भनेर जनताको माझ माझमा हामी जानेछौँ। त्यहाँ राष्ट्रिय देशभक्त आदरणीय देशभक्त प्रकाश गुरु, प्रकाश भुजेलज्यू र पवित्र लामाज्यू लगायत हाम्रो टिमहरू त्यहाँ हामी जानेछौँ।
घन्टी बोकेर जानुहुन्छ कि के बोकेर जानुहुन्छ?
हाम्रो परिवर्तन मिडिया पनि त्यहाँ आउनेछ। ढुक्क हुनुहोस्। रवि लामिछाने जिन्दाबाद जिन्दाबाद, तपाईँ अगाडि बढ्नुहोस्।
भनेपछि
सोडी वाग्ले ज्यू जिन्दाबाद जिन्दाबाद, रमेश खरेल जिन्दाबाद जिन्दाबाद।
रमेश खरेल चाहिँ के?
सक्यो।